नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा चाहिँ हामी अहिले भर्खरै लिस्टेड आइपुगेका स्टक्सहरू जस्तै एसवाई प्यानल, एसएआइएल, बन्दीपुर यस्ता टाइपका स्टक्सहरू एकदम क्रेजमा देखिएको छ यो स्टक्सहरूमा र एकदम तेजले प्राइस पनि राइज भइरहेको छ। र यस्तो स्टक्समा चाहिँ अब हामी के गर्ने, बाई गरिसक्नु भएकोले चाहिँ सेल कहिले गर्ने, गर्दा राम्रो हुनसक्छ र यदि बाई गर्नु भएको छैन, बाई गर्न खोजिरहनु भएको छ भने के गर्ने अथवा होल्ड गर्ने कि के गर्ने भन्ने विषयमा थोरै आफ्नो नजरबाट हेर्दा के कस्तो देखिन्छ भन्ने विषयमा चाहिँ थोरै जानकारी दिन गइरहेको छु। र यो भनेको चाहिँ नितान्त यस्तो गर्दा ठिक होला भन्ने मेरो आफ्नो धारणा हो। यसकै आधारमा हजुरहरूले ट्रेड गर्ने अथवा डिसिजन लिने भन्ने चाहिँ होइन, मैले मेरो नजरमा यस्तो देखेको छु भनेर हजुरहरूलाई सेयर गर्न चाहन्छु। पछि त्यसको इफेक्ट के कस्तो देखिन्छ, मैले भनेको अनुसार मार्केट चल्छ चल्दैन अथवा त्यो गरेको ठिक हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हजुरहरूले पछि थाहा पाउनुहुन्छ। जस्ट एउटा रिफरेन्सको लागि चाहिँ मैले मेरो धारणा चाहिँ प्रस्तुत गरिरहेको छु। एसवाई प्यानल तलबाट माथि एकोहोरो बढ्दै गइरहेको छ। यो भर्खर लिस्टेड आइपी स्टक हो, दुई दिन चाहिँ अलिकति बेस बनाएको थियो, मिन्स टपमा एक लेभलमा बढिसकेपछि सप्लाई जब आएको थियो त्यो सप्लाईले चाहिँ यसमा एउटा पनि बेरिस क्यान्डल पनि बनाउन सकेन, किनभने यो एकदम क्रेज भएको कम्पनी हो, फन्डामेन्टली पनि राम्रो छ, सबै कुराले राम्रो भएको हुनाले दुई दिन साइड बस्यो, त्यसपछि फेरि लगातार सर्किट लाग्दै माथितिर गइरहेको छ। अब यसमा कसरी बुझौँ भन्दाखेरि एक लेभलमा राइज भइसकेको छ, अब बाई गर्नको लागि चाहिँ जति माथि गयो हो, पहिलो दिनमा बाई गर्न छुट्ने, दोस्रो दिनमा बाई गर्नुभयो भने पनि त्यहाँ प्रफिट भएको दिन्छ, तेस्रो दिनमा बाई गर्नेलाई पनि अझै धेरै राम्रो प्रफिट छ। भनेपछि जुन क्यान्डलमा बाई गर्नेलाई पनि अहिलेसम्म प्रफिट छ। अब रनिङ क्यान्डलहरू हेर्न बाँकी छ, आउने क्यान्डल्सहरू, तर जस तलबाट माथि पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन जहिले बाई गर्ने, तेस्रो सर्किटमा बाई गर्ने समयलाई पनि राम्रो प्रफिट रहेको चाहिँ प्रष्ट देखिन्छ। अब यो स्टक्समा चाहिँ जति माथि गयो बाई गर्नको लागि चाहिँ करेक्सन कुर्नु ठिक हुन्छ र भएकोले होल्ड गर्ने सन्दर्भमा चाहिँ जबसम्म यसले एउटा सेल टाइपको इन्डिकेसन चाहिँ दिँदैन तबसम्म चाहिँ होल्ड गर्दा नै राम्रो हुन्छ। म टुप्पोमै बेच्छु भनेर चाहिँ त्यो सम्भव हुँदैन, त्यही भएर एउटा चाहिँ सेल सेटअप बन्न दिएर चाहिँ सेल गर्नु चाहिँ राम्रो हुनसक्छ भन्ने चाहिँ मेरो धारणा। त्यस्तै अर्को एसएआइएल रहेको छ। एसएआइएल चाहिँ एक लेभलमा राइज गरिसकेपछि माथिबाट जब एउटा सप्लाई आउन सुरु गर्यो त्यसपछि केही समय चाहिँ यो तल्लो लेभलमा आएको देखिन्छ, त्यसपछि एग्रेसिभली यो अब ट्रेन्ड फलो गर्छ प्रायः स्टक्सले, एसवाई प्यानल बढ्दै गएपछि यसले पनि त्यसलाई फलो गर्दै माथितिर गएको छ। सेम कन्डिसन एप्लाई हुन्छ एसएआइएलमा पनि र यो पनि बाई गर्नको लागि चाहिँ करेक्सन कुर्नु ठिक हुनसक्छ। र होल्डको केसमा चाहिँ जबसम्म सेल सिग्नल बन्दैन तबसम्म चाहिँ होल्ड गर्नु नै राम्रो हुनसक्छ। सो अर्को स्टक रहेको छ बन्दीपुर। बन्दीपुरलाई चाहिँ होटल एन्ड टुरिज्म सेक्टरमा पर्छ, त्यहाँ अरू कम्पनीहरू छ जसले गर्दा यसलाई चाहिँ त्योसँग जस्तै इक्जाम्पल नजिकको चन्द्रगिरी हिल्ससँग चाहिँ कम्पेरिजन गरेर अथवा भनौँ केडिएलसँग कम्पेरिजन गरेर त्यहाँ अरू स्टक्सहरू जुन रहेको छ त्यहाँ चाहिँ कम्पेरिजन गरेर हेर्न सकिन्छ, जसले गर्दाखेरि अब धेरै माथिसम्म जान्छ भनेर धेरै ठुलो फराकिलो चन्द्रगिरीभन्दा धेरै फराकिलो अङ्कले माथितिर नजान पनि सक्छ भन्ने हुन त चन्द्रगिरी लगइन खोलिसक्यो, यसको खुलेको छैन, त्यो एङ्गलबाट केही यो प्राइस माथितिर त बस्ला, तर पनि त्यो एङ्गलले मात्र सोच्न चाहिँ मिल्दैन मार्केटमा। र एक हिसाबले हेर्दा यो पनि बढिरहेको छ, यसलाई पनि होल्ड गर्नको लागि चाहिँ कुर्न सकिन्छ। र हामीले हेऱ्यौँ भने सर्फेसले तिनटै स्टक्समा, यो तिनटै स्टक्समा चाहिँ के छ, भल्युम चाहिँ ड्राई छ। अघिल्लो दिनहरूमा जुन हिसाबले भल्युम राइजिङ फेजमा थियो त्यो भल्युम चाहिँ छैन, यसमा चाहिँ अब बुक क्लोजहरू रहेको छ, त्यसले गर्दा पनि सेयर बाई भएको सेयर चाहिँ होल्डमा परेको हुन सक्ने रूपमा चाहिँ लिन सकिन्छ। सेयर ट्रान्सफर गर्न नमिलेर चाहिँ यो के भल्युमहरू चाहिँ कमाएको हुन सक्ने रूपमा लिन सकिन्छ। सो त्यसपछि यदि हामी अरू स्टक्सहरू त्यही क्याटेगोरीमा पर्ने अरू स्टक जस्तै अहिले टिटिएलको कुराकानी हेर्छौँ भने एक लेभलमा चाहिँ माथि एउटा सरर घटेको थियो, तर बेस बनाएर चाहिँ माथि जान खोजेको छ, एउटा राम्रो मुभ देखिएको छ, यसलाई पनि अब एक लेभलको टार्गेटहरूको लेभलमा पुगिसकेको छ। सो बाई चाहिँ करेक्सनमा कुर्दाखेरि राम्रो हुनसक्छ, तर टार्गेट चाहिँ मुभ देखियो भल्युम राइज हुन थाल्यो भने अलिकति माथितिरको टार्गेट चाहिँ सेट गर्न सकिन्छ। त्यसै गरी सानवी एनर्जी र प्योर एनर्जीको हामी कुराकानी गर्छौँ भने सेम सिनारियो छ। यिनीहरूमा पनि प्योर एनर्जी चाहिँ हिजोको दिनमा चाहिँ एक लेभलमा सेलिङ टाइपको क्यान्डल चाहिँ बनाएको छ र त्यही भएर जबसम्म एउटा सेल इन्डिकेसन हुँदैन तबसम्म चाहिँ कुर्नु राम्रो हुनसक्छ। अब टिटिएल, सानबी एनर्जी बढ्दो क्रममै छ, तर यो जति स्टक्सहरू राइज भइसकेको छ बाईको लागि चाहिँ करेक्सन कुर्न मिल्यो। होल्ड गर्नको लागि चाहिँ जबसम्म अब जस्तै टिटिएल चाहिँ पहिलो इन्डिकेसन देखिन्छ सेलको लागि, जस्तै तलबाट माथि गएपछि बल्ल यसले चाहिँ फर्स्ट टाइम बियरिस क्यान्डल चाहिँ यसले फर्मेसन गरेको छ भनेपछि अब यसलाई चाहिँ इन्भ्यालिड गर्दै माथितिर गयो भने अझै पनि होल्ड गर्न सक्यो। अब यसलाई भ्यालिड गर्छ नि बिस्तारै एक लेभलमा तल ल्याउन बाई भएको चाहिँ सेल गर्नुपर्ने हो कि भन्ने टाइपले चाहिँ हेर्न सकिन्छ। त्यस्तै गरी डिएचइएल, महाबेल जस्ता स्टक्सहरू पनि रहेका छन् र बुङ्गल जस्ता स्टक्सहरू पनि रहेका छन्। सेम सिनारी उस्तै देखिन्छ, जस्तै डिएचएलमा अगाडिको लेभललाई पार गर्दै माथितिर गइरहेको छ, अरू स्टक्सहरू जसरी हेरेका छौँ त्यसरी नै हेर्न सकिन्छ। त्यसै माबिलोङ एनर्जीमा पनि हामीले हेर्छौँ भने लगभग यसले चाहिँ अगाडिको लेभललाई पार गरेको छैन, लगभग सप्लाई जोन आसपासमा पुगेको रहेछ। अब यसलाई हामीले चाहिँ यो लेभललाई ब्रेकआउट गर्छ कि गर्दैन त्यो सबै कुराहरू हेरेर अगाडि बढ्नुपर्ने हुन्छ। डिएचएल चाहिँ माथि गइसकेको छ, त्यसैले अब यो चाहिँ केही अझै माथितिर जान्छ चान्सेस रहन्छ नि। माबिलोङले चाहिँ जबसम्म अगाडिको हाईलाई पार गर्दैन तबसम्म चाहिँ अहिले ठुलो टार्गेट सेट गर्न चाहिँ मिल्दैन, पहिलो टार्गेट नै अगाडिको हाई हुन आउँछ। त्यसै गरी बुङ्गोल एनर्जीको अनि हामीले कुराकानी गर्छौँ भने अगाडिको हाईलाई पार गर्दै चाहिँ माथितिर गइसकेको छ। सो माथितिर गइसकेको हुनाले यो पनि डिएचएल जस्तै अझै फर्दर माथितिर जान सक्ने चाहिँ स्थितिहरू हुन सक्छ। त्यस्तै झापा एनर्जी लगायत अरू स्टक्सहरू पनि रहेको छ, सबैमा उस्तै उस्तै प्याटर्न छ। मैले चाहिँ भर्खर पहिला पहिला चाहिँ यो भर्खरै लिस्टेड आइपिओको स्टक्सहरू चाहिँ लिस्टेड भइसकेपछि लामो समय जुन हामीले अघि मैले हजुरहरूलाई टिटिएल, प्योर, सानबीहरूको देखाएँ यस्तै हुने गर्छ प्रायः। एक लेभलमा चाहिँ तल आएर बसिरहने, एक लेभल राइज हुन्छ। जब आइपिओमा सप्लाई आउन फर्स्ट डे सप्लाई आउन सुरु गर्छ त्यसपछि चाहिँ यसरी गर्दै गर्दै लामो समय 5 महिना 6 महिना वा त्योभन्दा बढी पनि लामो समय चाहिँ कन्सोलिडेट हुने गर्थ्यो। तर योचोटि चाहिँ अलिकति फरक प्याटर्न चाहिँ देखिएको छ। यो पछाडिको कारणहरू धेरै हुन्छ, यो बिस्तारै अरू भिडियोहरूमा सेयर गर्दै जाउँला। ओभरअलमा अहिले चाहिँ राम्रो देखेको छ। राम्रो देखेको छ भन्दैमा अब हिजो कति कुराहरू सुनिन्छ, पब्लिकसँग जोडिएको हुन्छु, सो धेरै कुराहरू चाहिँ आइरहेको हुन्छ। अब एसवाई प्यानल चाहिँ हिजो सर्किट लेभलमा तल किन्नु भएको थियो, बेचिसक्नु भएछ, फेरि हिजो चाहिँ सर्किटमा गएर किन्ने भन्ने कुराहरू नै आइरहेको थियो। सो अब त्यसले चाहिँ होल्डिङ हुन सक्ने सम्भावना रहन्छ। अब एक लेभलमा राइज गरिसकेपछि अब ए ल यो त अझै बढ्ने रहेछ भने जति माथि गएर किन्नुहुन्छ यता तल कमाउनु भएको पैसा चाहिँ फेरि माथि चाहिँ होल्डिङमा परेर अथवा फेरि अब यो घटेर तल गयो भने हजुरले फेरि स्टप लस गर्नुभयो भने त कम घाटा हुन्छ, ठिकै छ, स्टप लस गर्नु भएन बढिहाल्छ नि भनेर कुर्नु भयो भने लामो समय कुर्नुपर्ने अथवा घाटा बिहोर्नु पर्ने सम्भावना चाहिँ हुनसक्छ। त्यो धेरै कुराहरूलाई चाहिँ विचार गर्नुपर्छ। मिन्स यदि ट्रेन्ड छुट्यो भनेर माथि जाने त्यो स्टकमा प्रफिट नहुने कारण हामीले सामान्यतया जहिले के सुनिरहेको हुन्छ भने हामीले किनेपछि चाहिँ स्टक बढ्छ, बेचेपछि चाहिँ किनेपछि चाहिँ घट्छ, बेचेपछि बढ्छ भनेर भन्ने सुनिन्छ। त्यसको पछाडि सिम्पली रिजन के हुन्छ भने तल घटुन्जेलसम्म चाहिँ हामी किन्दै किन्दैनौँ, ए मिन्स एक लेभलमा किन्यो, किनिसकेपछि अनि तल जान्छ तल जान्छ, हामी कुरेर बस्छौँ बस्छौँ, सुरुमै स्टप लस गर्दैनौँ, तल जान्छ कुर्छौँ, अनि धेरै घटिसकेपछि हामीलाई के हुन्छ भने त्यसमा वाक्क लाग्छ कि एकदम इरिटेट लाग्छ, अब यो त ल हुँदै हुँदैन, अब यो सक्कनी भइहाल्यो रिटर्न भयो भनेर चाहिँ अति धेरै घटिसक्यो, मलाई यत्रो 20% 30% लस भयो, अब यसमा बस्नु हुँदैन, यसले त डुबाउँछ भनेर निस्किन्छौँ, त्यसपछि त्यसले चाहिँ माथितिरको गति तयार गरिदिन्छ। त्यही भएर अनि फेरि के हुन्छ भने बढुन्जेलसम्म जस्तै अघि भर्खर सुनाएँ मैले एसवाई प्यानलको, जस्तै तल लेभलमा भर्खर मुभ इनिसिएट हुँदा चाहिँ किनिँदैन, अनि बढ्दै बढ्दै माथि चाहिँ 300-400 सर्किट लाग्दै माथि गइसकेपछि ल यो त बढाइ बढाइ पो हुने रहेछ क्यारे, अब यसमै जानुपर्ने रहेछ भनेर चाहिँ अनि बाई गरिन्छ। त्यो गर्ने बित्तिकै अनि के हुन्छ भन्दाखेरि अब यो चाहिँ एक लेभलमा बढिसकेपछि त घट्ने पालो हुन्छ, अनि त्यसपछि घट्दिन थाल्छ। अब यो आत्तिएर के फोम हो, फियर अफ मिसिङ आउट भन्ने, त्यो सुरुमै फोम हुनु त ठिक हो, तर जति माथि गयो झन् झन् माथि जान्छ भनेर सोच्नु, जति तल गयो झन् झन् तल जान्छ भनेर सोच्नु, त्यो चाहिँ बिल्कुल गलत हो। त्यो चाहिँ 100% नै गलत हुन्छ है। जेनरल ट्रेन्डमा 100% गलत हुन्छ, कहिलेकाहीँ एक्सेप्सन आउला त्यो अलग कुरा हो। सो त्यो कुराहरूलाई चाहिँ विचार गर्नु पर्यो। स्टक कहिले पनि बढेको बढे गर्दैन र कहिले पनि घटेको घटे गर्दैन, त्यो अप्स एन्ड डाउन्स हुने नै हो, यो नै मार्केटको नेचर हो, मार्केटको ब्युटी नै त्यो, यो कुरा बुझ्न जरुरी छ। त्यसैले यो सबै स्टक्सहरूमा प्रायः चाहिँ भल्युम डाउन ट्रेन्ड देखेको छ। यसको पछाडि चाहिँ प्रायः सबै स्टक्सहरूमा चाहिँ बुक क्लोजहरू रहेको कारणले पनि यसको सप्लाई आउन नपाएको भन्ने कुराहरू चाहिँ हामी बुझ्न सक्छौँ। र मैले हजुरहरूलाई जुन हिसाबले चाहिँ गाइड गरेको छु यो मेरो नितान्त आफ्नो धारणा हो, हजुरहरूले यसलाई चाहिँ केही रिफरेन्समा चाहिँ लिन सक्नुहुन्छ, तर यसमा डिसिजन लिएर चाहिँ आफ्नो ट्रेड बिगार्ने काम चाहिँ नगर्नु होला भन्न चाहन्छु। के कस्तो लाग्छ कमेन्टमा जानकारी गराइदिनु होला। मन परेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। केही उपयोगी जस्तो लाग्छ भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु होला, च्यानललाई सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। आजको लागि यति नै, हवस् त धन्यवाद, नमस्ते।